सो हेलो गाइज, नमस्ते, welcome my new vlogs. Hopeful सबै सन्चै हुनुहुन्छ र म पनि सन्चै छु गाइज। आज फेरि म चाहिँ NS 400को दोस्रो रिभ्यू दिन जाँदैछु। त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ होला, म अलरेडी तयारै छु। अहिलेको अवस्था यो छ NS 400 जीको। सानो सानो चाहिँ रिभ्यूहरू म दिन जाँदैछु, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला भन्ने अपेक्षा गर्दछु। र हाम्रो टोटल गुडिसकेको छ अहिलेसम्म अराउन्ड 8524 km कुदिसकेको अवस्था छ। एकदम तातो हुने बित्तिकै आफै ब्लर हुँदै जाने यो समस्याहरू छ। र ब्याकको हेर्न सक्नुहुन्छ, ब्याकमा खासै त्यसै छैन। यो टायर चाहिँ मलाई मन परेन, 140 सेक्सनको टायर छ र यो टायर एकदम अब एकचोटि प्वाल परेपछि यसलाई जतिसुकै सुता खाँदै पनि, जतिसुकै लिक्विड हाले पनि यसले खासै काम नगरेको देखियो। र बाँकी रह्यो अगाडिको फ्रन्टको कुरा आयो। फ्रन्टमा हेर्न सक्नुहुन्छ, अस्ति एकचोटि एक्सिडेन्ट भएर चाहिँ यो खाल्टोमा छिरेको। एलो व्हिल चाहिँ लगभग लगभग एक महिना जति कुरेर मैले एलो व्हिल मगाएर, इन्डियैबाट मगाएर यसको चाहिँ पछि मैले एक महिना पछाडि भनेको यसको रियल समस्या भनेकै सामान नपाउने समस्या हो। र त्यो समस्याहरूलाई समाधान गर्नलाई बजाजले केही नगरेको देखियो। मोटरसाइकल बिगेको छ, नेपालमा बेचिएको छ, अब यसलाई यसको सामानहरू ल्याउनुपर्छ भन्ने खालको अलिकति कुनै पनि मनधारणाहरू देखिएन कम्पनीको। र मैले योभन्दा अगाडि सानो भिडियो रिभ्यू दिएको थिएँ। अब त्यतिखेरको कन्टेक्स्टमा धेरैजना साथीहरूको जिज्ञासा आयो। अब त्यस जिज्ञासालाई मैले थोरै तपाईँहरूलाई एक्सप्लेन गर्ने कोसिस गरिरहेको छु। र मैले माइलेजको कुराहरू गरेको थिएँ। माइलेजको कुरामा साथीहरूले भन्नुभयो, माइलेजको कुरा गर्ने हो भने त स्प्लेन्डर किने पनि हुन्छ भन्यो, होइन? ठिकै छ, स्प्लेन्डर पनि नचढेको होइन, चढेकै हो। अलिकति अब हामीलाई सिटी राइडमा होस् अथवा चाहिँ आउट अफ भ्याली चाहिँ राइड होस्, माइलेज चाहिँ अलिकति होस् भन्ने चाहना हुन्छ सबैलाई, हरेक नेपालीलाई हुन्छ, त्यो तपाईँलाई पनि होला।
नहीं।
थ्रोटलहरूदेखि लिएर दुई चारवटा कुराहरू अपग्रेड भएको छ। अब त्यो चाहिँ लिँदा ठिक हुन्छ भने अब मैले 7-8 महिना मात्रै भएको छु होइन यो मोटरसाइकल लिएको। अब अहिले एक्सचेन्ज गरिहाल्न सक्ने अवस्था पनि छैन, रिसेल भ्यालु छैन, मैले तपाईँहरूलाई भनिसकेँ। रिसेल भ्यालु अस्ति म सोरुम गएको, म एक्सचेन्ज गर्छु नि त अरू डोमिनारसँग अथवा कुनै न कुनैसँग भनेर मैले कन्सेप्ट बनाएर गएको थिएँ। अब 5,60,000 MRP नै प्राइस छ होइन, कम्पनीकै प्राइस छ। त्यसमा इन्सुरेन्स सबै गर्दाखेरि लगभग लगभग मेरो 6 लाख रुपियाँ खर्च भयो सबै गर्दाखेरि। अब रिसेल भ्यालु कति छ भन्नु होला भने योभन्दा 2 महिना 3 महिना अगाडि, 2 महिना अगाडि मैले गएर सोद्धाखेरि जम्मा 3,50,000
कौन है ये लोग? कहाँ से आते हैं ये?
चाहिँ यसको रिसेल भ्यालुको कुराहरू आयो। भनेपछि अब 5-6 महिना अगाडि किनेको मोटरसाइकल चाहिँ 6 लाखको मोटरसाइकल 81.5, 2.5 लाख घट्दाखेरि कसले दिनु सक्छ र होइन? त्यो तपाईँहरूले नि बुझ्ने नै कुरा हो। त्यस पछाडि मैले एक्सचेन्ज नगर्ने र यसलाई 2-4 वर्ष चलाउने कन्सेप्टमा गएँ। त्यो कन्सेप्टमा जाँदाखेरि अलिकति अब यसको ब्रेकिङको अलिकति समस्या छ। अब ब्रेकिङ चाहिँ अलिकति चेन्ज भएर आएको छ अहिलेको नयाँ मोडेलमा। र अरू साथीहरूले भन्नुभयो, सर्भिसिङको कुराहरू पनि डिटेलमा भनिदिनुहोस् न भनेर भन्नुभएको थियो साथीहरूले। र सर्भिसिङ चाहिँ मोबिलको कुरा छ। मोबिलमा चाहिँ मोबिल चाहिँ 4000 किलोमिटरमा चेन्ज
ऐसे तो नहीं होता है।
गर्ने हो। र बिचमा 2-2 हजार किलोमिटरमा तपाईँको चाहिँ यसलाई हामीले सर्भिसिङ चाहिँ गराइराख्नुपर्ने हुन्छ। र त्यसै सन्दर्भमा हेर्न सक्नुहुन्छ। र मोटरसाइकलको अवस्था यो छ। र मोटरसाइकलको अवस्था मैले किन यो तपाईँहरूलाई बार बार देखाइरहेको छु भने नर्मल सबैले चलाउने तरिका एउटै हुँदैन, आफआफ्नो तरिका हुन्छ, आफआफ्नो डिफ्रेन्ट भूमिकाहरू हुन्छ, आफआफ्नो एक्सपिरियन्स हुन्छ। त्यस एक्सपिरियन्सलाई मध्यनजर गरेर मोटरसाइकल चलाउनु पर्ने अवस्था छ। र कुरा रह्यो सर्भिस सेन्टर र सर्भिस कस्ट कति लाग्छ भन्ने कुरा आयो।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
4000 किलोमिटरमा सर्भिसिङ, फुल सर्भिसिङ गर्दाखेरि अराउन्ड 3500 चान्चुन आउँछ। त्यसमा सबभन्दा धेरै चाहिँ हाम्रो मोबिलको पर्ने गर्छ, किनभने लगभग लगभग यसमा एकदम कम खाने भनेको 3 लिटर चाहिँ मोबिल खान्छ। र अरू साथीहरूले धेरैवटा कुराहरू गर्नुभएको छ, छप्रीहरूलाई यो त्यो होइन, अब आधा गुदी होइन, धेरै कुराहरू आउँछ। र बिचमा 2000मा सर्भिसिङ गर्दाखेरि अराउन्ड 1800 चान्चुन, 1500देखि 1800 चान्चुन आउँछ।
तो चलिए शुरू करते हैं।
यसको माइनस पोइन्ट भनेकै रिसेल भ्यालु राम्रो भएन र पार्ट्स नपाइने, र मेन त अब बाइक नबिकिसकेपछि पार्ट्स पाउने कुरै नै भएन। फेरि भन्नुभयो साथीहरूले लो कस्टमा हाई पर्फर्मेन्स हाई एक्सपेक्टेसन गर्नु हुँदैन भन्नुभयो होइन। 5-6 लाख रुपियाँ बाइक परेको छ, एक्सपेक्टेसन त मान्छेको हुन्छ नि त, किनभने राम्रो होस् आफ्नो साधन, पैसा परेको चिज होइन। सित्तैमा त कसैले पनि अहिले त अब एउटा चक्लेट त पैसा पर्छ भने अब त्यो अवस्थाहरू तपाईँहरूलाई थाहा छ। अब 170 ग्राउन्ड क्लियरेन्स not bad, ठिक छ, तर अब अलिकति अफ रोडमा चाहिँ नहुने, अफ रोडको लागि भनेर बनाएको होइन, तर हामीले चाहिँ फेरि फर एभर युज खोज्छौँ नि त, जहाँसुकै पनि हामीले युज गर्न खोज्छौँ। हामी नेपालीको बानी नै त्यही खराब छ नि त। अरू त अब मैले मेरो सर्भिस सेन्टर भनेको सोह्रखुट्टे बालाजु र त्यसै गरी गङ्गोबु रहेको छ। त्यहाँ गएर सर्भिस पनि गराउन सक्नुहुन्छ। उहाँहरूको सर्भिस त्यति नराम्रो पनि छैन र त्यति राम्रो पनि भन्न मिल्दैन। 10मा 2 चाहिँ दिन सकिन्छ, 10मा 10 चाहिँ दिन सकिँदैन। अब यो कुरा रह्यो। अब यसमा मैले यो बाटोको भिडियोहरू अरू ट्राई गरेर किन नदेखाएको भने मलाई त्यस्तो गर्ने इच्छै छैन। एक दुईचोटि मलाई खाल्टो पनि पऱ्यो यो हचुवामा त्यतिकै। अब यसको पिकअप चाहिँ राम्रो छ, तर कन्ट्रोल हुन सक्ने अलिकति ब्रेकिङ सिस्टमहरू अलि राम्रो भएन। एबिएस अगाडि पछाडि भए पनि अफ पनि गर्न मिल्छ, चारवटा मोडहरू छ। अब यो नै अप्सनमा चाहिँ हाम्रो डोमिनर पनि आउँदैछ। डोमिनर अब केही समयपछि आउँछ होला, डोमिनर म एक्सचेन्ज गर्छु। अब 1 वर्ष 1.5 वर्ष त यो बाइक चढ्नै पऱ्यो। र हाम्रो साथीहरूले भने जस्तो हाई एक्सपेक्टेसन गरेर यो मोटरसाइकल नलिनु होला, यो अब सोख पुरा गर्नलाई मात्रै हुन्छ। र अरू अल ओभर गुड होइन, सबै ठिक छ भन्ने मलाई लाग्छ। अब अरू सरहरूले बुझिहाल्नुहुन्छ। आजको भिडियोमा यति नै। भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट पनि गर्न नबिर्सिनु होला।
क्या सीन है, वाह क्या सीन है।
बाइकको विषयहरूमा अझ जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट एन्ड बिलो। विशेष गरी मेरो सुनिल काजी भ्लगलाई मन पराइदिनु हुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विनम्र अनुरोध पनि गर्न चाहन्छु कि भर्खर भर्खर स्टार्टिङ च्यानल छ, लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। हस् त, नमस्ते गाइज, बाई।
भाई मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना।